बञ्चरी डाँडा ल्यान्डफिल्ड साइटमा देखिएका समस्या समाधान गर्न ऱ्यापिड एक्सन टास्क फोर्स गठन। राष्ट्रिय वाणिज्य ब्याङ्कको सुर्खेतमा रहेको 9 कट्ठा 8 धुर जग्गा नेपाल राष्ट्र ब्याङ्कलाई बिक्री गर्न स्वीकृत। नेपाल आयल निगमको रिक्त कार्यकारी निर्देशक पदमा उमेश प्रसाद थानीलाई नियुक्त। राष्ट्रसंघको मुख्यालयमा मार्च 7 देखि 18 सम्म सञ्चालन हुने इन्टर्न गभर्मेन्टल कन्फरेन्समा भाग लिन कानून मन्त्रालयका सचिव उदयराज सापकोटा नेतृत्वको टोलीलाई अनुमति। बिउ बिजनको किसिम वा जाँच सूचित गरी प्रयोजनार्थ राष्ट्रिय बिउ बिजन समितिबाट सिफारिस गरी आए बमोजिमको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्न स्वीकृत। भारतसँग G2G विधिबाट मल खरिद गर्न कृषि सामग्री कम्पनी लिमिटेडलाई अनुमति। साउदी अरबका परराष्ट्र मन्त्रीले फागुन 30 देखि चैत 1 सम्म गर्ने नेपाल भ्रमणका क्रममा द्विपक्षीय वार्ताका लागि परराष्ट्र मन्त्रीको नेतृत्वमा प्रतिनिधि मण्डल गठन। न्यूयोर्कमा हुने Government Consultation on the Stockholm Plus 50 LGC Engagement Strategy Preparatory मिटिङमा सहभागी हुन सचिव डाक्टर पेम नारायण कडेललाई स्वीकृति। श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठको नेतृत्वको प्रतिनिधि मण्डललाई संयुक्त अरब इमिरेट्स, सेसेज र कतार भ्रमण गर्न स्वीकृति। तुलसीपुर उपमहानगरपालिका र स्पेनको बिलओ नगर परिषद बीच भगिनी सम्बन्ध कायम गर्न स्वीकृत प्रदान। राष्ट्रिय भवन प्रविधि अनुसन्धान केन्द्र र संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयको संगठन संरचना र दरबन्दी टेरिज स्वीकृत। पत्रकार दुर्घटना बीमा व्यवस्थापन पहिलो संशोधन निर्देशिका 2078 स्वीकृत। निजामती कर्मचारीका सन्तानलाई शैक्षिक प्रोत्साहन वृत्ति उपलब्ध गराउने निर्देशिका 2078 स्वीकृत। औद्योगिक व्यवसाय नियमावली 2078 स्वीकृत र सार्वजनिक खरिद 11औं संशोधन नियमावली 2078 पनि स्वीकृत।